आउँदाखेरि चाहिँ म चाहिँ एउटा नेगेटिभ नै भएको थिएँ कि। अब एउटा कुनै धर्म छोडेर अर्को धर्मपट्टि आउँदाखेरि होइन, अब यसले मलाई के होला र होइन, के काम गर्ला र भन्ने मलाई नेगेटिभ भएको थियो कि। अनि त्यसको 10-15 मिनटपछि मलाई यहाँ प्रे गरेपछि चाहिँ होइन, एउटा पोजिटिभ एउटा ऊ आयो कि, भनौँ न एउटा मलाई मनमा एउटा चाहिँ एउटा परमेश्वर नै यहीँबाट भर्याङबाट ओर्लेको मैले महसुस गरेँ कि। हुन त म धेरै भएको छैन आएको, एक महिना जति भयो होला होइन। त्यही पनि मैले धेरै कुराहरू मैले पाएँ कि, पाएँ भन्नु मतलब भनौँ न एउटा मेरो जे होस्। अनि त्यहाँबाट के भन्दाखेरि मेरो चाहिँ मिसेस, मेरो वाइफको चाहिँ होइन, छातीमा चाहिँ प्रब्लम भएको थियो कि। अनि डक्टर कहाँ गएर देखाउँदाखेरि चाहिँ के भनेको थियो भने डक्टरले चाहिँ त्यो तुरुन्तको तुरुन्तै अहिलेको अहिले नै अपरेसन गर्नुपर्छ होइन, नभए तपाईँको मिसेस चाहिँ डेथ हुनसक्छ भनेर मलाई डक्टरले त्यस्तो भनेको थियो कि होइन। डर लाग्यो, पैसा पनि टन्नै पैसा भनेको थियो होइन। अनि मैले चाहिँ अब यहाँ देखेको अनुसारमा चाहिँ मैले पनि अब घरमा बसेर मैले आफ्नो चाहिँ परमेश्वरलाई मैले पुकारेँ, मैले प्रे गरेँ। प्रे गर्दाखेरि के भन्यो भने हिजो अस्तिसम्म मलाई डक्टरले के भनेको थियो भने तपाईँको मिसेसको चाहिँ तुरुन्तको तुरुन्तै अपरेसन गर्नुपर्छ, त्यो अपरेसन गरेन भने चाहिँ उहाँलाई चाहिँ जे पनि हुन्छ भनेको थियो होइन। त्यसको एक दुई दिनपछि मैले जति आयो, जति मैले बुझेँ, मैले प्रे गर्दाखेरि के भने डक्टरले चाहिँ तपाईँको मिसेसलाई चाहिँ अब अपरेसन गर्नु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट भन्नुपर्दा अस्तिको हप्ताको बुधबारको दिनकै कुरा हो होइन। त्यो दिन म यहाँ आएर सच्चाइमा आएर म घर गएको थिएँ। अनि बेलुका राति भनौँ न खाना खाने टाइममा होइन, म यहाँबाट गएपछि चाहिँ मेरो छोरालाई मैले स्कुलबाट लिएर आएँ। छोरालाई स्कुलबाट लिएर आउँदाखेरि चाहिँ अनि दिउँसो खाजासाजा बनाएर खुवाइदिएँ मैले। मेरो घरमा कोही पनि थिएन, म एक्लै थिएँ। मेरो मम्मी पनि अहिले जे होस् भनौँ न बिरामी नै हुनुहुन्छ, हस्पिटल लिएर जानुभएको थियो मेरो बुढीले होइन। अनि म एक्लै घरमा थिएँ, मैले मेरो छोरालाई खाजासाजा बनाएर खुवाइदिएको थिएँ। मेरो छोरो माथि छतमा आएको देखाएको थिएँ मैले। त्यही नै मेरो छोरोले पुरा भमिट गरेर अब मेरो छोरो बिरामी भयो के, बिरामी भयो। अनि मेरो मम्मी र मेरो बुढीहरू आउनु भएपछि चाहिँ मैले चाहिँ घर छोडेर म बाहिर गएँ। बेलुका आउँदाखेरि मेरो छोरो फेरि पनि सिकिस्त बिरामी नै थियो कि। खाना खानुमा म सुत्छु सुत्छु भनिरहेको थियो मेरो छोरोले। जति आउँछ जे आउँछ मैले फेरि चङ्गाइदिएँ। मेरो छोरो उठेर छ नि, मामु म फेरि खाना खान्छु भनेर कि मेरो छोराले के। यही नै हो मेरो जस गवाही चाहिँ मेरो थियो होइन, अब यही गवाही थियो। अनि सरी, मलाई चाहिँ जस परमेश्वर चिनाउनु चाहिँ मलाई चाहिँ यहाँ चाहिँ सुशान्त सर हो र मलाई गवाही चाहिँ चिनाउने चाहिँ उहाँ म्याम नै हो। म्यामले भन्नुभएको थियो मलाई होइन, तपाईँलाई त कति चाँडो गवाही आयो भन्नुहोस् भन्नुभयो होइन। त्यहाँ बसेर बोल्नु मात्रै सजिलो छ, यहाँ बसेर बोल्दाखेरि चाहिँ लाज हल्लिने जस्तो देखिन्छ होइन। जस तपाईँहरूको गवाहीले मलाई दबाई हो, मेरो गवाहीले तपाईँहरूलाई चाहिँ